अहिले चाहिँ हामी अब पुनः जानकी मन्दिर जाँदैछौँ। ल हाम्रो यहाँ स्थानीय सिटी सफारी नगेन्द्र शाहको सिटी सफारीमा चाहिँ जाँदैछौँ। हाम्रो नगेन्द्र भाइ चाहिँ यस्तो हुनुहुन्छ है। ल यो चाहिँ अर्गजा पोखरी ठ्याक्कै जनकपुर जानकी मन्दिरको अगाडिपट्टि रहेको छ। यहाँ चाहिँ विशेष गरी छठ पूजामा के पूजा लाग्छ यहाँ? ल हामी चाहिँ जानकी मन्दिरतर्फ चाहिँ प्रवेश गर्दैछौँ। उही होइन, ऊ होइन,
यही हो जानकी।
जानकी मन्दिरको अग्रभाग चाहिँ यस्तो रहेको छ। जनकपुर धामको जानकी मन्दिरको ल यो चाहिँ शिव मन्दिर जनकपुर धाम र यहाँ चाहिँ महागङ्गा आरती प्रवेशद्वार, त्यसतर्फ हामी प्रस्थान गर्दैछौँ। गङ्गा सागर यो हो, आरती यहीँ हुन्छ? ए। र यो चाहिँ गङ्गा सागर जनकपुर धामको एउटा प्रमुख पोखरी मध्ये, र यहाँबाट चाहिँ गङ्गा आरती हुँदो रहेछ, दैनिक रूपमा हुने गरेको भन्ने यहाँ बुझियो। र असाध्यै रमाइलो छ हेर्नमा। जाउँ न यसो पानी छौ न, वरिपरि यस्तो दृश्य छ। र यहाँ चाहिँ गङ्गा आरती चाहिँ 7:30 बजे सुमर र 6:15 विन्टरमा हुँदो रहेछ। यस्तो छ गङ्गा आरतीको फोटो। र ल यो चाहिँ राजश्री जनक मन्दिर र जनकपुरको भित्री बजार, असाध्यै व्यस्त बजार यस्तो छ। अब हामी राम मन्दिर होइन, अब राम मन्दिर जाँदैछौँ। ल यो चाहिँ राजा जनकी कुलदेवी माता राजदेवी मन्दिर महावीर युवा कमिटी भनेर लेखिएको छ। खासमा चाहिँ माता राजदेवी मन्दिर भनेर चाहिँ चिनिँदो रहेछ। ल मा राजदेवी मन्दिर जनकपुर धाम यस्तो छ। हामी चाहिँ बाहिरबाट दर्शन गऱ्यौँ। अरू अरू मन्दिर घुमेर अब चाहिँ हामी मेन जानकी मन्दिरतर्फ आइरहेका छौँ। ल अहिले चाहिँ हामी ठ्याक्कै जानकी मन्दिरको अग्रभागमा छौँ। यस्तो छ जानकी मन्दिरको दृश्य। असाध्यै भव्य मन्दिर हो यो, असाध्यै पुरानो मन्दिर, धेरै सभ्यता रहेको मन्दिर यस्तो छ। र यतापट्टि हेर्दा यस्तो छ, असाध्यै ठुलो भव्य मन्दिर छ यो, एउटा दरबार हो। मन्दिरको बाहिरी भाग अघि यस्तो थियो भने यो चाहिँ भित्री भाग हो। यो चाहिँ चारैतिर स्क्वेयरमा फैलिएको मन्दिर छ र यस्तो छ मन्दिर। र यो चाहिँ भित्री भाग हो। भित्री भाग एउटा स्टेप छ, यो स्टेपको यस्तो छ। र मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। जताबाट हेरे पनि यस्तै देखिन्छ मन्दिर, असाध्यै ठुलो। र यो माथिको स्टेप चाहिँ सबैतिरबाट सेम खालको देखिन्छ। यस्तो छ जनकपुरको जानकी मन्दिर।